कटिङ गरेर राखेको छ किम्बुको। यो चाहिँ एकै वर्षमा ठुलो हुन्छ भनेर सानोमा राखेर यसलाई धेरै खाना चाहिँदैन, बढिहाल्छ, यसलाई रोपिहाल्ने हो। यो भनेको यसलाई धेरै खाना चाहिन्छ, बिस्तारै बढ्छ भनेर पोहोर साल लगाएको बिरुवा हो। यो वर्ष लगाएको बिरुवा हो, यो पोहोर साल लगाएको, यसले केही फरक पार्दैन है। अब चाहिँ गर्नु के पर्यो भने एउटा खाल्डो खन्नु पर्यो 30 सेन्टिमिटरको। 30 सेन्टिमिटर भनेको गोलाइ, लम्बाइ, चौडाइ, गहिराइ 30 सेन्टिमिटर हुनु पर्यो होइन। अनि त्यसपछि त्यसमा चाहिँ त्यो माथिको जुन हुन्छ खुकुलो माटो, त्यो अर्ग्यानिक माटो भन्छ क्या, जुन हामीले खन्छौँ सुरुमा, त्यसको 15 सेन्टिमिटरसम्म चाहिँ अर्ग्यानिक माटो हुन्छ। अर्ग्यानिक भनेको यसलाई चाहिँ राम्रो गर्ने भनेर बुझौँ न, सबै न्युट्रिसन भएको माटो हुन्छ नि। त्यो माटोलाई हामीले त्यो यसो गरेर छर्ने, त्यहाँ भर्ने, त्यसलाई पुरै प्वाल भर्ने। र यो साइजको जुन हुन्छ त्यसमा चाहिँ एउटा प्वाल बनाउने। त्यो प्वाल बनाइसकेपछि यो प्लास्टिक च्यात्ने है, अनिवार्य कुरो, यो चाहिँ बुझ्नु होला। यो प्लास्टिक सहित नरोप्नु होला, प्लास्टिक सहित रोप्यो भने बिरुवा मर्छ। यो प्लास्टिक च्यात्ने, च्यात्नु भनेको यो माटोलाई भताभुङ्ग पार्ने होइन, माटो जस्ताको त्यस्तै यस्तै सेपमा हुन्छ यहाँभित्र। अनि त्यो प्वालमा चाहिँ यसलाई चाहिँ राख्ने, कतिसम्म राख्ने, जतिसम्म यो छ त्यतिसम्म, यतिसम्म त्यो माटोमा राख्ने। अनि त्यसपछि चारैतिरबाट माटो चढाउने। चढाइसकेपछि यो बिरुवालाई यसरी समात्ने। अनि समातिसकेपछि दुईवटा खुट्टा, एउटा खुट्टा यतापट्टि अलि टाढा, एउटा खुट्टा यतापट्टि अलि टाढा गरेर अनि त्यहाँ चाहिँ डान्स गर्ने। भन्नाले फेरि जोर जोरले डान्स गर्ने होइन, बिस्तारै। यस्तो मेरो खुट्टा देखिरहनु भएको छ तपाईँहरूले, यसो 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 गरेर यसलाई कस्ने। कसेपछि अलिकति सुक्खा समय छ भने पानी राख्ने। पानी राखिसकेपछि माटो चाहिँ त्यहाँ चाहिँ बस्छ र तपाईँहरूको बिरुवा चाहिँ हुर्किन्छ। अनि बेला बेलामा यसलाई हेर्ने, यसमा चाहिँ क्रिपिङ हुन्छ, लहराहरू चढ्छ, झाडी हुन्छ, त्यो छेउछाउतिर अलिकति सफा गरिदिनु पर्यो।